अब यो देउराली भन्ने ठाउँ हो, अब आउनु होला। अब होमस्टे बन्दैछ, यसो सुत्ने बस्ने खाने ठाउँ हुँदैछ।
घरै पालेको लोकल हो।
हजुर, घरै पालेको हो।
चट्ट हिमालको काखमा बसेर, हिउँमा बसेर, आगो तापेर।
हाम्रो पाहुनाहरू आउनुहुन्छ भने देउराली भन्ने ठाउँमा सम्झेर आउनु होला। नम्बर पनि दिएछु, 9765655261 हो मेरो नम्बर। यही नम्बरमा फोन गरेर आउनु होला।
दाइ नमस्ते नमस्ते नमस्ते।
हजुर नमस्ते नमस्ते सर। अब यस्तोमा रक्सी खाने हो सर।
ल लोकल रक्सी हो।
हजुर लोकल हो सर। अब के गर्ने सर, अब यो दारको काठ हो सर यो।
यो के को काठ हो त यो? चट्ट हिउँमा बसेर
हजुर सर, हजुर
दारको काठमा कोदाको रक्सी खाएर मौसमलाई च्यालेन्ज हानेर।
हजुर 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 हजुर, राम्रो राम्रो, धन्यवाद धन्यवाद।
ल दाइ, I love you tasting powder.
हजुर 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 सर, हजुर हजुर, धन्यवाद।
यो चाहिँ हाम्रो धौलागिरी गाउँपालिका वडा नम्बर 2 लुलाङका स्थानीय किसान सिद्धिमन विक दाई।
हजुर देउराली ठाउँमा बसेर एकदम भ्यू पोइन्ट हेर्ने हजुरहरू चाहिँ अब एकदम भोलि चाहिँ धौलागिरी देखिन्छ, गुर्जा देखिन्छ, अनि चाहिँ चुरिन हिमाल देखिन्छ, सबै देखेर हजुरहरूले एकदम एकदम नमस्कार गरेर चाहिँ जाने हो सर।
ल दाजु, ल चाहिँ चप्प पार्नुपर्छ है।
ल नमस्कार सर। हजुर सर, हजुर नमस्कार।
ल ठिक छ। अहिले चाहिँ मौसम अलि बिग्रिएको छ, आज दिउँसैबाट मौसम बिग्रियो र भोलि बिहान चाहिँ मौसम खुल्छ र हामीले तपाईँलाई भिडियो मार्फत यहाँको सम्पूर्ण चाहिँ मनोरम दृश्यहरू देखाउन पाउँछौँ भन्ने चाहिँ
हजुर मेरो छोरा त्यो जेठा छोरा हो त्यो। हजुर सर,
आशा गरेका छौँ। उहाँ चाहिँ हाम्रो सिद्धिमन होइन हजुरको नाम?
हजुर मेरो सिटीमा मिसन उहाँको नाम, छोरा मिसन मिसन।
सिद्धिमन दाईको छोरा, जेठ छोरा। यो चाहिँ हाम्रो ननु भाइ भइहाल्यो।
हजुर हजुर
अहिले चाहिँ तुवालो लाग्छ, खासै केही देखिँदैन। ल यता चाहिँ हिउँ छ।
हजुर सर, ल धन्यवाद।
र सिद्धिमन दाईले आउने बित्तिकै तातो चियाले स्वागत गर्नुभयो। दाईलाई धेरै धेरै धन्यवाद छ। ठाउँ चिसो छ र उहाँ चाहिँ तपाईँहरू कताबाट आइपुग्नु भयो?
बेनी बजार से।
बेनी बजार से?
हजुर,
ओहो ल रमाइलो छ नि त।
एकदम रमाइलो।
ल ट्याक्क चिसो छ, यहाँ गाडी नै आइपुग्छ है, चार चक्के। ल नमस्कार है, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
कहाँबाट आएको गाडी यो?
यो गाडी आज बेनीबाट आयो।
बेनीबाट कति घन्टामा आइपुग्यो त देउराली?
देउराली आउन लगभग लाग्यो तपाईँको 5-6 घन्टा लाग्यो।
कस्तो छ त बाटो? त यहाँसम्म ठिक छ।
यहाँसम्म त ठिकै छ बाटो।
अब तपाईँ यहाँबाट फर्किने कि बस्नुहुन्छ आज?
आज हामी गुर्जै जाने।
आज चाहिँ बसिन्न होला, टाइम पनि छ, अब जानु पर्ला बिस्तारै बिस्तारै घरतिर जानु पर्ला।
भनेको कहाँ पुग्ने हजुरहरू?
हामी चाहिँ पुग्नु त गुर्जा हो, तर आज गोठतिर बसिन्छ होला, लासाङ।
गोठमा?
लाछाङ।
ए तपाईँहरूको यहाँबाट गुर्जा पुग्न कति घन्टा लाग्छ तपाईँ हिँडेर जाँदाखेरि?
हिँडेर जानलाई तपाईँको ओह्रालो बाटो छ के अरे, लगभग 2.5 घन्टा मानौँ न, हिउँको बाटो छ। हिउँ नपरेको भए त 2 घन्टामा त पुगिन्थ्यो।
अब रात पर्यो, यतै बस्दा पनि त हुन्थ्यो होला।
अब बच्चासँग सुविधा छैन,
यहाँ बच्चासँग अलिकति सुविधाहरू पनि कमै छ, घर बन्दैछ अहिले, त्यही भएर घर बनेपछि त बसिन्छ नै।
चिसो हो।
ओहो गाह्रो छ है।
हजुर, बेलामा आउनुपर्छ भन्दा यस्तो भयो सर, किनकि तल दरबारमा गाडी बिग्रियो, गाडी बनाउँदा अलिकति टाइम लाग्यो कि।
अनि बेलैमा आउन गाडी नपाएको भएर? तपाईँहरू अब यहाँबाट कति टाढा पुगेपछि चाहिँ गोठ पाउनुहुन्छ त बास बस्नलाई?
बास बस्नलाई त्यही 2 घन्टा चाहिँ हिँड्नै पऱ्यो कि,
2.5 घन्टा
हो, गाउँमा चाहिँ आज नपुग्ने।
2.5 घन्टा लगभग हिँड्नै पऱ्यो। गाउँमा त लगभग अब तपाईँको अब बच्चाहरूसँग अँध्यारो बाटो लगभग 3 घन्टा लाग्छ कि, 3.5 घन्टा लाग्छ भनौँ।
उकालोमा।
त्यसो भए चाँडै निस्कनु तपाईँहरू त है।
हजुर हजुर हजुर
हुन तपाईँहरूलाई हिँडिरहेको बाटो अब थाहा पनि होला,
हजुर हजुर हजुर
चिप्लो छ भने खान बाटो फेरि।
हजुर।
अब बजारतिर जाँदा कक सुज लाउनु भयो, अहिले अब
यस्तो जुत्ताको त काम छैन फेरि।
अहिले जुत्ता
जुत्ता कस्नु पर्यो म्याम होइन?
हजुर
तपाईँहरूलाई त हामी एक दिन आउनेलाई रमाइलो हो, सधैँ यही जनजीवन त गाह्रो छ नि।
गाह्रो छ एकदम।
हजुर,
हामी गुर्जा जाने पनि विचार गरेको हो, तर सकिन्छ सकिँदैन भोलि बिहान हेरौँ।
अब बिहान त सकिन्छ होला।
यति नै हामीलाई त खुसी लाग्छ देउरालीसम्म आउँदा।
धेरै सजिलो है।
हजुर, पहिला पहिला अब दरबार
पहिला कति घन्टा हिँड्नुपर्थ्यो तपाईँहरू बजार पुग्नलाई?
बजार पुग्नलाई त अब गाउँदेखि अब फल्ले गाउँ पुग्नलाई त लुलाङ लमछुम
त्यस्तै।
सम्म हिँड्नु पर्थ्यो।
हिँड्नु पर्थ्यो।
पहिला दरबारसम्म पनि हिँड्ने हो, मुनासम्म पनि हिँड्ने हो।
अहिले चाहिँ यो मौसम बिग्रिएर हिउँ पर्यो, नत्र त तपाईँहरूको त बाटो मुनि नै पुग्यो, बाटो त गाउँ मुनि नै पुग्यो नि होइन?
यो कसको सामान हो नि? यो हाम्रो होइन नि?
होइन, म्यामको।
ल म्याम है, ल सर, बच्चा रहेछ, राम्रोसँग जानु है त।
हजुर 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 हजुर।
यो चाहिँ हाम्रो गाउँघरतिरको यस्तो खुर्सानीहरू कुट्ने, मसला कुट्ने, लसुन कुट्ने, त्यो काठको यो कुट्ने, यो छोप कुट्ने हो कि यो।
लोकल लसुन।
ए के भन्छ यसलाई? खल ओखल
यो हामीले तुलचुङ भन्छ, तुलचुङ।
तुल्चुङ।
हजुर
अब यहाँ त लसुन कुट्ने नि काठको,
हजुर,
हजुर,
रौसी खाने पनि काठकै।
काठको।
काठके हजुर सर।
खरियो है दाइ।
हजुर, हरियो अब यो त पड्किन्छ पड्किन्छ।
कति मिठो झाइँ भयो,
लसुनको लसुन।
कति मिठो पो हुन्छ। लज्जा। ल राख्नु दाइ, राख्नु।
हजुर हजुर, लसुन।
ल
देउराली ठाउँमा त यस्तो त अब एकदम राम्रो, लसुनको अब एकदम बासन राम्रो हुन्छ। अब यस्तो ठाउँमा चाहिँ हिउँ परेको ठाउँमा चाहिँ यस्तो चिजहरू खानुपर्छ क्या, हाई लाग्दैन, हाई लाग्दैन हिमालको काखमा राम्रो छ।
हाई लाग्ने भनेको के हो? के हाई लाग्यो भने के हुन्छ?
हाई लागेपछि चाहिँ लसुन खानुपर्छ, अनि चाहिँ लसुन खाएपछि हाई लाग्ने छोड्छ, त्यो टाउको दुख्छ, टाउको दुख्छ सरहरूलाई, टाउको दुखेपछि यो त्यो खाएपछि लसुनले एकदम चट्टै पार्छ सर, एकदम चट्टै हुन्छ लसुनले, लसुनले सर।
ए लसुनले। हामी गुर्जा जाने भयो भने हामीलाई लसुनको अचार बनाइदिनु है, अनि हाई लाग्यो भने हामी खान्छौँ नि।
हजुर सर, हजुर हजुर हजुर, हाई लाग्दाखेरि लसुनको अचार डाइरेक्ट चाहिन्छ सर।
ल अब भयो भाउजू, रातो भयो। कहाँ कहाँ जानुभयो त? विदेश जानुभयो जानु भएन?
विदेश गएको छैन सर, म विदेश गएको छैन। यस्तै अब विदेश गाडी लाग्छ मलाई, अभिघात गाडी अब गाडी अभिघात लाग्छ सर मलाई।
गाडी लाग्छ भनेर विदेश नगए,
हजुर हजुर, गाडी लाग्ने भने सर मलाई गाडी अब कतै अब गाडी त उही बान्ता गरेको छ।
त्यही भएर विदेशै नजानु भयो।
विदेश गएको छैन सर, म विदेश गएको छैन गाडीको लागि होइन।
ए
अब के ने पल्लाइ पराएन, अब त्यति त्यति हो। अब राम्रै अब तरिकाले बसेछ, बाख्रा पाल्दैछ, भैँसी पाल्दैछ सर।
खुसी छौँ हामी होइन?
धन्यवाद धन्यवाद।
खुसी, स्वागतम।
हजुर, भैँसीको दुध छन्, भैँसी पालेछ, 5टा भैँसी पालेछ सर। दुहुना सुहुना तनक्कै छन्, यताउति मालबस्तु पालिबसेछ सर यस्तो ठाउँमा। अब के गर्ने,
तिम्रो नाम के हो छोरी?
यता भन्दै
सृष्टि।
हजुर?
टक्करा भइरह।
सृष्टि।
अनि हजुरको?
श्रिया।
श्रिया।
हजुर।
यिनी कान्छी, तिमी साइली।
साइली।
अनि अरू कहाँ छन् त? छोरो एउटा?
छोरो एउटा सर, अनि चाहिँ घरै छन्।
जेठी छोरी र माइली छोरी घरै छन्। जेठी छोरी चाहिँ हजुर,
ए तल गाउँमा
हजुर सर,
जेठी छोरी शिलङ पढ्छ 11मा, माइली छोरी 9मा।
हाम्रो सरहरूले चटक्कै अब लोकल कुखुराको मासु खुवाउने हो, सुप खाने हो, हाम्रो लोकल कुखुराको खाने हो।
सुप खाने हो।
धन्यवाद, मलाई खुसी लाग्छ।
स्वागतम।
हजुर, स्वागतम छ, धन्यवाद, नमस्कार, मेरो नमस्कार।
कति जाति हाम्रो दाजी भगवान हुनुहुन्छ हजुर हाम्रो लागि।
हजुर सर, घरमा बस्यो तर चाहिँ रमाइलो भएको छ, आगो टाप्पे छ सर। अब धन्यवाद, ठिक छ। अब हाम्रो म्याडमहरू पनि आउनु भएको छ, अनि हाम्रो सरहरू पनि आउनु भएको छ, मलाई त्यसमा धेरै खुसी लागेछ। बस्ने खाने रमाइलो गर्ने, दाल भात।
आज हामीलाई के के खुवाउनुहुन्छ त ल भन्नु?
आज अब तपाईँहरूले दाल भात वा चिकन फ्राई, मासुहरू चिकन फ्राई अनि दुध दही, हाम्रो सरहरूलाई दहीहरू खुवाउँछु। त्यति हो नि, भैँसी पालेको मेरो उपचार त्यही हो। अब त्यति चाहिँ खुवाएर हाम्रो सरसँग भोलि अब बिदाबारी हुम्लान् सर। ल,
अब जङ्गलबाट बाख्रा लिएर आएपछि हजुरहरूको के काम हुन्छ?
मेरो त्यही रक्सी खाने काम हो, पैसा समात्ने काम हो सर। अब रक्सी खाने, अब थाकिन्छ, त्यसरी बाख्रा चराएर आइन्छ सर। ढाँसेर एक टिकप रक्सी खाने हो। सट्ट मालबस्तु कता छन् के छन् रातभरि सुत्न पाइन्न। छेउलोमा कुकर बनाई कुकरलाई छेउलो दिने, अनि चाहिँ घोडा खच्चरलाई दाना दिने, अनि चाहिँ मालबस्तुलाई घाँस बस्तु गर्ने, त्यही हो सर। ल, रक्सी खाने सर, एक टिकप त थाकिन्छ सर, त्यसरी थाकिन्छ।
अनि रौसी खाने
अब थाकेपछि एक टिकप रक्सी खानै पऱ्यो सर।
त्यही हो रक्सी खाने, अब बौलाउने अब।
के हो दाइ? कुरो के हो?
हजुर सर, त्यही हो कुरा।
ठ्याक्क भन्नुहोस्, ठ्याक्क भन्नुहोस्, कुरो के हो?
हजुर, ए कुरा चाहिँ अब त्यसरी बाख्रा गर्ला मान्छेले एक कप खानै पऱ्यो सर, बस्नै पऱ्यो, खाना पऱ्यो।
ठ्याक्क भन्नुहोस् के हो कुरो?
दिउँसभरि बाख्रा चराइन्छ, भेडा चराइन्छ, गोर्खा मान्छेले भैँसी लिइन्छ, भैँसी दिइन्छ, खाइन्छ। अब यस्तो ठाउँमा बसी, लेकको ठाउँमा बसी, यस्तो हिमालको काखमा बसी खाने।
हामी चाहिँ म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 2 को यो देउराली भन्ने ठाउँमा यहाँको एकजना किसान सिद्धिमन विक दाईले बाख्रा पाल्नु भएको छ भनेर यो ठाउँमा आएको र यहीँ योभन्दा माथिल्लो गाउँ, लगभग यो गाउँपालिकाको अन्तिम गाउँ गुर्जामा अध्यापन पेसामा आउनुभएको, मधेस प्रदेशबाट आउनुभएको एउटा म्याम पनि अब रात परेपछि एक्लै जान नसक्ने भएर यहाँ बास बस्नुभएको रहेछ।
गुर्जा खाने। धन्यवाद।
मधेसको मान्छे म्यामलाई कस्तो लागिरहेको त यो पहाडको जागिर? हजुरले के सोच्नु भएको थियो, के रहेछ ल भन्नु त?
धन्यवाद सर। मैले पहाडको अनुभव गरेको थिएन सर। यहाँ आउँदा त मलाई सुरुचोटिमा धेरै रमाइलो भयो। अनि अहिले नयाँ नयाँ अनुभव भइरहेछ, एक वर्ष मात्रै भएछ। अनि यहाँ देउरालीमा एउटा दाइको घर हुनु छ, त्यहाँ म कहिलेकाहीँ यसो आउँदा खाजासाजा खान्छु। आज त्यहाँ योभन्दा नि उपल्लो एउटा गाउँ छ, त्यहाँ हिउँ जमेछ बाटोभरि, त्यही भएर जान नसकेर म यहीँ आज बास बसेछु।
यहीँ अब दाई हुनुहुन्थ्यो र बास पाइयो है।
यहाँ बास पाइयो। अब दाइ नयाँ घर बनाउन लाग्नु भएछ, अब आउँदा व्यवस्थित तरिकाले बसिन्छ होला।
होमस्टे
जस तपाईँलाई एक वर्ष भयो यहाँ पढाउन थाल्नुभएको, बिस्तारै भिज्दै हुनुहुन्छ यहाँको माहौलसँग।
होमस्टे। हजुर सर, एक वर्ष भयो। हजुर, बिस्तारै बिस्तारै। अब कहाँ म तराईको मान्छे सर, मलाई त सुरु सुरुमा धेरै नै गाह्रो भयो, तर अहिले अलिअलि सजिलो भएको छ, अलिअलि रमाइलो नि भएको छ।
ल ठिक छ। अब तराईमा जन्मे हुर्केर तराईमै उच्च शिक्षा हासिल गरेर त्यहाँबाट अध्यापन पेसाको लागि गण्डकी प्रदेशको म्याग्दी जिल्लाको पनि एउटा विकट गाउँ,
गुर्जा खाने।
हजुर।
बल्ल बल्ल बाटोले छुन छुन थालेको गाउँ, अहिलेसम्म छोइसकेको छैन, त्यो गाउँमा चाहिँ अध्यापन पेसाको लागि उहाँ जानुभएको।
छैन।
शुभ प्रभात तथा नमस्कार। बिहानै उठ्यौँ, अब हामी चाहिँ हिम श्रृङ्खला हेर्न जाँदैछौँ र यो पानी, यसको अर्थ चाहिँ तपाईँ आफै बुझ्नु होला, म भन्दिनँ। र यो ठाउँ चाहिँ बडा रमाइलो छ। बिहानको दृश्य, हिजो बेलुका चाहिँ यो एकदम धमिलो कुहिरोले ढाकिएको अवस्थामा देखाएका थियौँ भने अहिले चाहिँ उज्यालो सफा मौसम छ। र यहाँबाट अलिकति उता गइसकेपछि भ्यू पोइन्ट छ, त्यो भ्यू पोइन्टबाट चाहिँ राम्रो हिमालको दृश्यहरू देखिन्छ। हामी त्यो हिमालको दृश्य देखाउँछौँ। नानु कस्तो भयो बसाइ?
राम्रै भयो।
राम्रो भयो, रमाइलो भयो?
हजुर हजुर।
बिस्तारै हिँड है भाइ, तुसारो लाग्यो चिप्लिन सक्छ। द हमर पानी त ए पकड पकड द होइन गोजीमा पानी त न पकेटमा राख्नु।
नमस्ते सर, नमस्ते।
चिसो भयो है,
हजुर, चिसो छ धेरै।
चिसो ठाउँमा ल्याएर राख्यो केटाले भन्नुभयो होला।
हजुर,
अब एकछिन चिसो खपेरै गफ गरौँ है त।
कामिसक्न लागेछ यहाँ।
यो हिउँ पर्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ कि दुखी?
अब हिउँ पर्दा त खुसी चाहिँ भइन्छ।
किन भाउजू यस्तो चिसो हुन्छ झन्?
अब हिउँ पर्दाखेरि हामीलाई खुसी लाग्छ। पहिले योभन्दा पहिला पहिला झन् धेरै ठुलो पर्थ्यो र राम्रै लाग्थ्यो। गाउँघरतिर पनि यस्तै धेरै पर्थ्यो पहिला पहिला, अहिले गाउँघरतिर पर्दैन, यस्तै लेकतिर मात्रै पर्छ, त्यही पनि खुसी लाग्छ।
अनि भाउजूलाई गाउँ छोडेर यो लेकमा आएर बस्न किन मन लागेको यति चिसो ठाउँमा?
अब किन मन लाग्यो भन्दा दुःख सुखले त्यही जता दुःख सुखले अब डराउँदो रहेछ। अब बालबच्चा पढाउनु पर्यो अनि हुर्काउनु पर्यो, अब सबै व्यापारहरू टार्न पर्यो, त्यही यताउति अब पैसाको लागि अब बालबच्चालाई पढाउने पाल्नको लागि अब यस्तो यस्तो ठाउँमा आइ दुःख गर्नु परेछ।
यो ठाउँबाट तपाईँको घरमा जान कति घन्टा लाग्छ हिँडेर जाने हो भने?
तल गाउँमा जाने, हिँडेर जाने अलि छिटो हिँड्नेलाई 2 घन्टा लाग्छ, बिस्तारै हिँड्नेलाई लगभग 3 घन्टा लाग्छ।
है 3 घन्टा टाढा यो एकदम अग्लो ठाउँमा आएर अनि व्यापार व्यवसाय गरेर छोराछोरी पढाउने, घर खर्च टार्ने गर्न थाल्नु भएको चाहिँ कति वर्ष भयो त, कहिलेबाट हो
हजुर हजुर। अब यो यहाँ आएर बसेको अब 15 वर्ष पुग्न लाग्यो अब।
है?
हजुर, 14 वर्ष पुरा पुगेर अब 15को खुट्टामा लाग्यो।
अनि के ठाउँ भन्छ नि भाउजू यसलाई?
यसलाई देउराली भन्छ, देउराली।
हो,
हजुर,
देउरालीमा तपाईँहरूले के के गर्नुभयो त यहाँ?
देउरालीमा के के गर्नु भन्दा नै अब सानो सानो पसल अथवा चिया चिया, नुडल सुपहरू अनि चिसोहरू बेचिराखेको छ। अनि आउने जानेले अब तातो चिसो गरिन्छ, पानीहरू, तातो पानी, चिसो पानी, अनि चिसो खानेले चिसो खानुहुन्छ, कोक फेन्टाहरू, चाउचाउ, नुडल सुपहरू, चिया खानुहुन्छ, दुध चिया खानुहुन्छ, त्यही हो।
बास बस्न नि पाइयो।
बास बस्न पाइयो। अब गाह्रो गाह्रो परेको मान्छेहरू बास बस्न पनि पाइयो।
अब सजिलो असजिलो यो चाहिँ दुर्गम ठाउँ हो है।
हजुर हजुर।
बास पनि बसाल्ने गर्नुभएको छ। कहाँ कहाँका मान्छेहरू यहाँ बास बस्न आउँछन् त भाउजू? हजुरको यो अब घर भन्ने कि होमस्टे भन्ने कि होटल भन्ने कि के भन्ने यसलाई?
अब त्यही हो, यसो गोठको रूपमा पनि छ अनि होटलको रूपमा पनि छ। अनि घर अहिले बनाउँदैछौँ। अब ग्राहकहरू आएर बस्ने अनि सुत्ने खाने बस्नेको व्यवस्था हुँदैछ।
कहाँ कहाँबाट आउँछन् त नि मान्छे? कस्ता कस्ता मान्छे आउँछन् आजभोलि? तपाईँ त 14-15 वर्षदेखि यो ठाउँमा बस्नुभएको छ, कस्ता कस्ता पाहुना आउँदा रहेछन् भाउजू?
अब पाहुनाहरू त विदेशीहरू पनि आउनुहुन्छ, हाम्रै नेपालको मान्छेहरू पनि आउनुहुन्छ घुम्नलाई। त्यस्तै हो, अब मान्छे त हरेक आइरहेको छन् यहाँ।
अनि घुम्न आएर तपाईँकोमा बास बसेका पाहुनाले यो ठाउँ हेरिसकेपछि के भन्छन् त?
यो ठाउँ हेरिसकेपछि यस्तो राम्रो ठाउँ रहेछ, अनि व्यवस्थित बनाऊ भन्नुहुन्छ, राम्रो बनाऊ भन्नुहुन्छ। तपाईँको यहीँ कमाइ हुन्छ, विदेश जानु पर्दैन, एकदम राम्रो बनाउनुहोस्, बस्ने खाने सुत्ने राम्रो बनाउनुहोस् भन्नुहुन्छ, एकदम राम्रै कुरा गर्नुहुन्छ।
त्यही भएर पाहुनाको माग अनुसार उहाँहरूले भने अनुसार भाउजूहरूले नयाँ घर पनि बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
कहिलेसम्म बनेर भ्याइन्छ त यो घर अब?
अब एक महिनासम्म लाग्ला बनाउन, एक महिना लाग्ला अझै।
ए ल ठिक छ। अनि यहाँ आइसकेपछि अब कता कता जान पाइन्छ, के के हेर्न पाइन्छ, अनि तपाईँकोमा यहाँ बास बसेपछि के के खान पाइन्छ त भाउजू?
यहाँ हेर्नको लागि एकदम हिमालहरू हेर्न पाइन्छ, भ्यूहरू हेर्न पाइन्छ, अनि हिउँहरू पनि पाइन्छ हिउँदो टाइममा आएपछि।
यस्तो मजाले परेछ है।
हजुर, हिउँहरू पनि हेर्न पाइन्छ, हिउँ अझै छ, यस्तो राम्रो हिउँ छ। भ्यूहरू हिमालहरू एकदम राम्रो देखिन्छ बिहान पख।
के के हिमाल देखिन्छ? हिमालको नाम थाहा छ भाउजूलाई?
हिमालको नाम त उता धौलागिरी भन्छन् तल उता, अनि यता चाहिँ गुर्जा हिमाल अनि चुरेन हिमालहरू त्यही भन्छ, त्यति थाहा त छैन मलाई।
देख्न पाइन्छ। अनि भाउजूको हातबाट पकाएको मिठो खानेकुरा चाहिँ के के खान पाइन्छ नि?
त्यही हो, दाल भातहरू अनि मासु हुँदाखेरि मासुसँग खाने, अनि बर्खाको टाइममा त्यही रातो च्याउ टुसाहरू, वनको चिजपिसहरू पनि खान पाइन्छ, च्याउ टुसाहरू अनि सागपातहरू पनि पाइन्छ यहाँ बर्खातिर।
ल ठिक छ।
हिउँदो टाइममा अलि अलि गाह्रो हुन्छ तुन तरकारीको लागि, त्यही आलुहरू अनि मासु
सुकुटीहरू होला होइन? अनि त्यसपछि अब दाइ भाउजूले यहाँ आफ्नै बाख्रा पाल्नु भएको छ, आफ्नै चाहिँ कुखुरा छ है।
सुकुटीहरू पाइन्छ। हजुर, कुखुरा छ, बाख्रा छ, कुखुराको मासु, कुखुरा पनि खान पाइयो, लोकल कुखुरा, अनि बाख्रा खसीहरू पनि पाइन्छ।
अब भएको बेलामा सिजनमा राँगाको सुकुटी पनि पाइएला।
पाइन्छ।
हो। अब तपाईँकोमा बास बस्न आउनलाई कसरी आउने त? कुन बाटो हुँदै आउन सकिन्छ अनि कसरी सम्पर्क गर्ने तपाईँहरूलाई, त्यो पनि भनिदिनु न भाउजू।
कुन बाटो आउने भन्नाले यही लमसुङ लुलाङ हुँदै आउनुपर्छ। अनि
हजुरलाई कसरी सम्पर्क गर्ने? ल भाउजू हामी आउँदैछौँ यतिजना, व्यवस्था गरेर राख्नु होला भनेर भन्नु पर्यो भने कसरी सम्पर्क गरेर आउने त?
सम्पर्क त अब फोन नम्बर हुन्छ, त्यही फोन नम्बरबाटै सम्पर्क हुन्छ। अनि गाउँतिर अब नम्बर भएपछि नभएपछि गाउँतिर सोधे पनि थाहा हुन्छ।
हजुरको नम्बर भनिदिनु न त, दर्शकहरूले तपाईँका पाहुनाहरूले फोन गरेरै आउनुहुन्छ नि।
हजुर हजुर, मेरो नम्बर अब 9765 9765625261।
9765625261 हो।
कति सजिलो रहेछ, 9765625261।
हजुर, नम्बर नि सजिलो छ।
सम्झिन पनि सजिलो रहेछ। ल यसमा फोन गरेर म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिकाको पालिका केन्द्र मुना आउनु पर्यो। मुनाबाट केही समय अब गाडी नै चल्छ, त्यसपछि लमसुङ आउने, लमसुङबाट लुलाङ आउने, लुलाङबाट अनि देउराली आउने,
हजुर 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 हजुर, लुलाङबाट लुलाङको बाटो हुँदै देउराली आउने।
देउराली आउने, अनि हाम्रो भाउजूले पकाएको मिठो खानेकुरा खाने, अनि हिमाल हेर्ने।
हजुर हजुर,
अनि यही बाटो कहाँसम्म जान सकिन्छ त फेरि? अब हामी अगाडि पनि घुम्न जान्छौँ भन्नुभयो भने कहाँसम्म पुग्न सकिन्छ यो बाटो?
यही बाटो, यही रोडको बाटो अब गुर्जासम्मै पुग्छ, अब त पुगिसकेछ।
अब आउने पर्यटकहरू गुर्जा पुग्न सक्नुहुने भयो, गुर्जाबाट ढोरपाटन पनि जान सकियो होइन, ट्रेकिङ गरेर हिँड्न पनि सकियो।
हजुर हजुर हजुर,
अनि बाख्रा कति पाल्नु भयो त नि हजुरहरूले
बाख्रा त छन् अब पहिला 64 साल, 61 62 63 सालबाट पालेको बाख्रा हो, दुईवटा किनेको पहिला, जम्मा दुईवटा किनेको।
जम्मा?
अब त्यही बाद बढ्दै बढ्दै गयो, त्यसपछि बेच्दै बेच्दै पनि गयो, कोही मरिरहन गए, अहिले छन् लगभग 100 पुगेछन्।
दुईटा बाख्राले 100वटा पुर्यायो है।
हजुर
ओहो, गर्यो भने हुँदो रहेछ नि भाउजू।
हजुर, जे पनि गरेपछि हुन्छ, अनि अघि बढ्न पर्यो आफू पनि।
अनि गर्दै नगरेको भए त हुँदैन थियो नि त।
हजुर हजुर,
अनि यो बाख्रा चाहिँ कसरी पाल्नु भएको छ त यस्तो ठाउँमा, यो हिउँ पर्ने ठाउँमा यस्तो, अनि फेरि बाहिरै बस्ने रहेछन् तपाईँका बाख्रा पनि, कसरी पाल्नु भयो?
कसरी भन्दा नि अब पालेरै राखेको छ गरे, अब कसरी अब घाँस यता हिउँ पर्ने ठाउँमा चराइन, उता तलतिर हिउँ छैन, त्यति हिउँ छैन, त्यतै लगिन्छ, तातो तातो ठाउँमा लगिन्छ हिउँ पर्दाखेरि। अनि डालाहरू घाँसहरू अनि झारिदिन्छ रुखबाट, त्यही खान्छ। अहिले चाहिँ ठिकै छ।
अनि यो जाडो यो बाख्राले खप्दो रहेछ है भाउजू?
हजुर, खप्दो, यस्तो लेकमा खप्दो रहेछ।
बरु भाउजूलाई नै धेरै जाडो भइसक्यो जस्तो छ। अनि यिनीहरू जङ्गलमै चर्ने हुन्, कता चराउनु पर्छ?
चर्न त यो हिउँ नपरे त यतै उतै जतासुकै चर्छ चर्न त।
जस्तै घुम्ती गोठहरू हुन्छन् नि, सार्दै सार्दै लिएर हिँड्ने, डुलाउँदै डुलाउँदै लिएर हिँड्ने, हजुरहरूले त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न त?
हजुर, हामी त अहिले त जब यहाँ बस्यो त्यसपछि साह्रो छैन, त्यहीँ हो सधैँ।
ए
योभन्दा 3 साल अगाडि यस्तै हिउँ ठुलो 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 हिउँ पर्थ्यो, घर झरिन्थ्यो, हिउँदोमा बसिन्नथ्यो हिउँ पर्दा। अहिले चाहिँ 3 वर्ष भयो यहाँ बसिराखेको, यस्तै थोरै थोरै हिउँ परि पनि राखेछ, रमाइलो छ, ठिकै छ।
रमाइलो भइरहेछ। हिउँ पर्दाखेरि त हिउँ खेल्ने मान्छे नै आउँछ होला नि, रमाइलो हुन्छ है।
आउँछन्, आउनुहुन्छ। हजुर,
तपाईँहरूलाई चाहिँ वाक्क लाग्छ होला, कति परेको जस्तो लाग्छ होला, धेरै पऱ्यो भने
त्यो अनि मालवस्तुको लागि त अब हिउँै नपरे जस्तो पनि हुन्छ, नपरे हुन्थ्यो भन्ने हुन्छ। त्यही पनि अब हिउँ परे त पानी आए अब घाँस पलाउँछ, अनि बाख्राहरू भैँसीहरू खान पाउँछ, माटो मलिलो हुन्छ, त्यही भएर नि खुसी लाग्छ।
माटो मलिलो हुन्छ। अनि बाख्रा कसरी बेच्नुहुन्छ त? एउटा ठुलो बोकालाई कतिसम्म दिनुहुन्छ, कहाँ लगेर बेच्नुहुन्छ, कतिको आम्दानी भइरहेछ बाख्रा पालेर भाउजू?
अब बाख्राहरू त तल बेच्न गएन, यहीँ ग्राहकहरू यहीँ आउनुहुन्छ।
हजुर,
त्यही हो, हेरी हेरेर अब ठुलो बगाहरू खसीहरूलाई 18-19मा अनि 16, 15, 13 हेरी हेरी हुन्छ। बाख्रा बेच्न परेपछि 12-13मा बेचिन्छ।
12-13 हजारमा। बाख्रा पालेर तपाईँहरूलाई के सजिलो भयो त नि?
के सजिलो भन्दा नि अब बच्चा बच्ची पढाएको छ यही बाख्रा बेचेर, अनि काम व्यापार पनि टारेको छ, बाख्रा पनि छ, भैँसी पनि पाल्ने छ।
भैँसी कति छन् नि?
भैँसी सानो बच्चासँग 5वटा छ,
ए, गाई पनि रहेछ।
गाई पनि छ 2वटा।
भैँसीको दुध पनि हुने भयो है।
हजुर,
घिउ बेच्न पाउनुहुन्छ कि घरलाई नै ठिक्क हुन्छ
घरलाई नै ठिकै हुन्छ, बेच्न पाइन्न, दुध खाइन्छ अनि चियाहरू खानुहुन्छ पाहुनाले, अनि चियाहरू खानुहुन्छ।
पाहुनाले?
घिउ बेच्न पाइन्न, घिउ पनि सँगाल्न पाउँदैन, दुध खानुहुन्छ, चिया खानुहुन्छ।
दुध र चियामै दुध सकिन्छ।
हजुर हजुर
फेरि यहाँका यी लेकमा पालिएका भैँसीको त दुध पनि थोरै हुन्छ नि त है, त्यही भएको भएर पनि।
हजुर,
बाख्रा बढाउने योजना छ कि के छ भाउजू?
बढाउने योजना भन्दा नि अब यति नै हो, बाख्रा अब बढेपछि यहीँबाट बढ्छन्, अब थप्ने कुरो छैन, यही हो।
अरू के भन्न मन लाग्छ भाउजूलाई?
अरू के भन्ने हो र खै।
ल अब राम्रोसँग गर्नु होला है।
हजुर।
यो दर्शकहरूलाई, मेरो भिडियो हेर्ने दर्शकहरू हजुरको पाहुना हुन सक्छन् कुनै दिन है, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नु, आउनुहोस् मेरो ठाउँमा रमाइलो छ भनेर यसो निमन्त्रणा दिनु न।
हजुर। अब यो देउराली भन्ने ठाउँ हो। अब पाहुनाहरू हिउँ हेर्नको लागि अथवा घुम्नको लागि, हिमाल हेर्नको लागि आउनु होला।
हिमाल हेर्न।
अब होमस्टे बन्दैछ, यसो सुत्ने बस्ने खाने ठाउँ हुँदैछ। हाम्रो पाहुनाहरू आउनुहुन्छ भने देउराली भन्ने ठाउँमा सम्झेर आउनुहोला। नम्बर पनि दिएछु।
एकचोटि फेरि भनिदिनु नम्बर, एकचोटि फेरि भनिदिनु त।
नम्बर 9765625261 हो मेरो नम्बर। यही नम्बरमा फोन गरेर आउनुहोला। अनि भन्दै अब बिदा हुने हो कि के हो?
ल ल भाउजू, ल धेरै चिसो पनि भयो है।
हजुर,
ल त नि ठिकै छ। अनि यहाँ यो हिउँमा परेर मान्छे बितेको नि भन्नु थियो नि हिजो बेलुका, कहाँको मान्छे हो,
यतै गुर्जातिरैको हो।
कति वर्ष अगाडि हो
7-8 वर्ष अलि बढी भयो होला, 8-9 वर्ष भयो होला।
है?
हजुर।
तपाईँहरू यो ठाउँमा बसिदिएर त धेरै सजिलो भयो नि मान्छेलाई।
हजुर, धेरै सजिलो भएको छ नि। अब पानी नपाउने ठाउँ, नेपाने ठाउँ, हामी आएदेखि पानी पनि थोरै थोरै भए आइरहेछ।
अनि
पानी बनाउन एकदम गाह्रो छ। अनि आइस जम्छ पानीमै, पाइपमै आइस जम्छ। अब बनाएको बनाएकै गर्नुपर्छ।
हो नि, तपाईँहरू यहाँ बसिदिएर यो बाटो हुँदै हिँड्ने मान्छेहरू बासा बस्न पाए, पानी खान पाए।
हजुर, तातो पानी अनि पाइपमा तातो पानी हालेर बल्ल पानी यता पास हुन्छ। पानी आउने नि एकदम गाह्रो छ, पानी धेरै टाढा छ। अनि चैत वैशाख लाग्यो भने त सुक्छ फेरि। यो हिउँ आउने टाइममा अनि आइस जम्छ, चैत वैशाखमा फेरि सुक्छ फेरि पानी, एकदम गाह्रो छ।
ए अब यहाँ चाहिँ तपाईँहरूलाई समस्या भनेको पानी छ,
हजुर, पानीकै समस्या हो।
त्यो व्यवस्था भइदियो भने सजिलो हुन्थ्यो है।
हजुर, सजिलो हुन्थ्यो भन्ने आश छ मलाई।
ए ल ल हस् भाउजू, धेरै धेरै धन्यवाद छ, नमस्कार।
हस् हस्, ल सर ल।